नमस्कार, म चाहिँ पहलसिंह बुढा मगर, हरिओम ओके छ युट्युब च्यानलबाट। आज चाहिँ म आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको कुर्झ्याल्नामा आएको छु। आज हामी दुखदपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। सिमाना बुढा मगरको घरमा आज जापानबाट उसको दाह संस्कार गरिसके पछिको अस्तु आइपुगेको छ। काठमाडौँबाट रमेश दाङ हुँदै आयो, त्यसपछि म दाङबाट अस्तु लिएर आयौँ। यो अस्तु पठाउने काम हाम्रो नवराज मामाले ठुलो गुण लगाउनु भएको छ। पहिला पनि नानीको अन्त्येष्टि गर्नेदेखि लिएर आर्थिक सङ्कलन गरेर यहाँ ठुलो रकम पठाउने सबै मामाको हात छ। मामाको बुवा आमा आज यो भिडियोमा पनि उपस्थित हुनुभएको छ। आज हाम्रो अस्तुलाई एउटा विसर्जन गरेर त्यसमा रुख रोपेर चौतारीको शिलान्यास गर्ने काम छ। चौतारी लगाउने काम चाहिँ माघको 1 गते हुनेछ। त्यसमा हाम्रो बाजे बजै, मेरो बुवा, मेरो भाइ अनि यो कान्छी नानी 5 जनाको चौतारी लगाउने भनेर हामीले सरसल्लाह गरेका छौँ। आजको भिडियो चाहिँ एउटा चौतारी लगाउने अलगै बन्दैछ भने अहिले चाहिँ यो सहयोगको भिडियो हो। अहिले माइलोबाको काखमा सिमाना बुढा मगर कमाउनको लागि कमाउँदै अध्ययन गर्दै भनेर जापान गएकी थिए नानी। गत वैशाख 13 गते उसको जापानमै अल्पायुमै दुखद निधन भएको छ। त्यसको लागि हामी सम्पूर्ण गाउँघर इष्टमित्र मर्माहत भएका छौँ। अनि सम्पूर्ण गाउँघर इष्टमित्र लगायत चिने नचिनेको स्वदेश तथा विदेशबाट हामीलाई ठुलो रकम सहयोग गर्नुभएको छ। करिब करिब आजसम्म हिसाब गर्दा 29 लाखभन्दा बढी रकम जम्मा भइसकेको छ। नानीले जापान जाँदा लागेको ऋण सबै चुक्ता भएर पनि अलिकति बचिसकेपछि मैले माइली आमाको फिक्स खाता खोलेर त्यसमा अलिअलि भए पनि नुनतेलको जोहो गर्नलाई एउटा सानसानो आय स्रोतको लागि एउटा खाता खोलेर सानो काम भएको छ। यो परिवारलाई सानो रकम भए पनि ठुलै सहयोग हुनेछ। अरू आय स्रोतको बाटो छैन, यही खेती किसानी हो। खेती किसानीमा अब बारीमा लटरम्मै किबी फलेका छन्, सुन्तला फलेका छन्, तर त्यसले बजार भाव पाउँदैन। अब यहाँको स्थिति यस्तै छ। यो आजको सहयोग हस्तान्तरण कार्यक्रमको लागि म सबैको नाम बोलाउँदैछु। लास्टमा अस्तिको हस्तान्तरण कार्यक्रममा रकम पठाइसकेपछि, म दाङ गइसकेपछि पनि हाम्रो आफन्त इष्टमित्रहरूले रकम पठाइदिनु भएको छ। म सरसर्ती नाम पढेर सुनाउँछु। फेसबुकमा त मैले रकम पाइसकेपछि तुरुन्तै अपडेट गरिसकेको थिएँ भने अहिले युट्युबको लागि भिडियो तयार हुँदैछ। सर्वप्रथम निराजन बुढा मगर 272 नम्बरमा पर्नुहुन्छ। उहाँ आरबिस्कोट नगरपालिका वडा नम्बर 12 स्यानी बार्खु, हाल पोल्यान्डमा रोजगारीको सिलसिलामा हुनुहुन्छ। नरोत्तम बुढाको छोरा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ 4444 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि चाहिँ ठुलीबार्खु बाँकेचौर निवासी, हाल इन्डियामा रोजगारी गरिरहनु भएको छ। नाताले हाम्रो फुपूको छोरा हुनुहुन्छ अनि हाम्रो नाता चाहिँ मामा पर्छ, रन्जित पुन मगर बाँकेचौर निवासी हुनुहुन्छ। उहाँले 5000 पठाइदिनु भएको छ। त्यस्तै गरी ठुलीबार्खुकै सिलागाउँ निवासी हाम्रो माइलीको छोरा हाम्रो विजय पुन मगर, मेरो भान्जा, उसले पनि अब सपरिवार इन्डियामै बसेर आफू पनि बिरामी छ। त्यो बिरामी हुँदाहुँदै पनि यो घरलाई अलिकति सहयोग गर्नुपऱ्यो भनेर उसले पनि 4000 पठाइदिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसपछि चाहिँ एकजना हाम्रो शुभचिन्तक, चिन्दै नचिनेको नेपाली मूलको हाम्रो भुटानी दाई, भुटानबाट पनि भुटान सरकारले नेपाली मूलका हो तिमीहरू भुटानमा बस्ने कुनै हक अधिकार लाग्दैन भनेर भुटानबाट देश निकाला गरिसकेपछि नेपालमा आएर झापाको बेलडाँगी शरणार्थी शिविरमा कष्टकर जीवन बिताइरहनु भएको थियो। अमेरिका सरकारले उहाँहरूलाई रोजगारी र शरण दिने हिसाबले अमेरिकाको भर्मन स्टेटमा बस्नुहुने मेरो आदरणीय पूजनीय सम्माननीय दाई चन्द्रकुमार पुलामी, सिके पुलामी, उहाँको फेसबुक चाहिँ गेवाट वापा भनेर छ। उहाँ अत्यन्त मेरो आदरणीय दाई। उहाँले आफू लगायत आफ्नो इष्टमित्र आफ्नो परिवारबाट निक्कु शेर्पा $40, साङ्गे शेर्पा $100, अर्को निक्कु शेर्पा $50, आशा ल्यामो शेर्पा $50 अनि बेलिट पुलामी फ्यामिली $284 गरेर टोटल $513 प्लस $11 यता मलाई पैसा पठाउँदाखेरिको चार्ज गरेर करिब करिब 70,067 रुपियाँ मेरो अकाउन्टमा जम्मा गरिदिनु भएको थियो। अनि चार्ज गरेर चार्जको 1502 रुपियाँ गर्दाखेरि 71,569 रुपियाँमा मेरो हातमा 70,067 रुपियाँ परेको थियो। अनि यो सबै गरेर करिब करिब अनि अर्को त्यस्तै उहाँले अत्यन्तै सकारात्मक सोच विचारको मेरो चिने नचिनेको रगतको नाता नभए पनि मेरो माइलो दाई, मेरो माइली भाउजू साह्रै दुखित हुनुभयो। अब कमाउनेको आशमा जापान गएको छोरी उतै निधन भएको हुँदा मलाई साह्रै दुःख लाग्यो भाइ, म कसरी सहयोग गर्नुपर्छ भन्नुहोस् भन्नुभयो र पछि मैले अकाउन्ट नम्बर दिइसकेपछि उहाँले पैसा पठाइदिनु भयो। मानवीय नाता हेर्नुहोस् त, अब कहाँको भुटानको मान्छे, तर यो रुकुम पश्चिम यो पहाडको खोजमा हामी दुःख पाइरहेको नेपाली जनताको लागि पनि उहाँले फराकिलो मन बनाएर सबैबाट अलिअलि रकम उठाएर धेरै ठुलो रकम हो हाम्रो लागि, 70,000 भनेको एकदम ठुलो सहयोग गर्नुभयो। उहाँले जतिबाट सङ्कलन गर्नुभएको छ उहाँको भदै भाइ भतिजा उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको उन्नति प्रगति हुँदै जाओस्, यो परिवारको ठुलो आशीर्वाद सम्मान छ। उहाँहरूले ठुलो गुण लगाउनु भएको छ। उहाँहरूको दिन गुणा रात चौगुना हुँदै प्रगति उन्नति हुँदै जाओस्। उहाँहरूको गाथमा सुस्वास्थ्य दीर्घायु बनिरहोस्। यस्तै यस्तै दुःख परेकोलाई सहयोगी भावना जागिरहोस्। अनि त्यसपछि चाहिँ दुद्रास निवासी हाल जापानमा अध्ययनरत दीपक विष्ट, हरिबहादुर विष्ट मगर, हाम्रो काइला साउका जेठा बाजेको छोरा हरि अङ्कलको छोरा अहिले जापानमै अध्ययनरत छ। उसले पनि आफ्ना सहकर्मी साथीहरूबाट सङ्कलन गरेर 35,000 पठाइदिएको थियो। यो सबै गरेर 1,08,444 रुपियाँ। यो दीपकले पहिला पनि 50,000 पठाइदिएको थियो यो परिवारको लागि, त्यसपछि 35,000 पछाडि पनि पठाइदियो। त्यसलाई पनि धेरै धेरै धन्यवाद छ। आफन्तको नाताले त्यति गर्नु पनि ठुलो कुरा हो। हाम्रो लागि यो गाउँघर इष्टमित्रले ठुलो गुण लगाउनु भएको छ। त्यो गुण हामी कहिले जिन्दगीभरि तिर्न सक्दैनौँ। अहिले यो सबै गरेर 1,08,444 रुपियाँ भएको छ। यसमा 85,000 माइलुवालाई आवश्यकता भयो भनेर मैले पहिले अकाउन्टमा हालिदिइसकेको थिएँ। अहिले चाहिँ मसँग 23,444 छ। यो म हस्तान्तरण गर्दैछु माइलो बुवा माइली आमालाई। यति भए पनि अब उहाँहरूको परिवारलाई धेरै राहत मिल्नेछ। यो समात्नुहोस् माइली बुवा, माइली आमा हात उठाउनुहोस्। यो रकम पठाउने ठुलो भूमिका निभाउनु हुने सबभन्दा हाम्रो चन्द्रकुमार पुलामी, सिके पुलामी दाईलाई अत्यन्तै धेरै धन्यवाद छ। उहाँले मैले उता दाङतिर पनि एकजना मृगौला पीडित, एकजना एक्सिडेन्टमा आधा दिमागै गइसकेको मान्छे उहाँ अहिले प्यारालाइसिस भएर थला पर्नुभएको छ। उहाँको लागि भनेर 10,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धेरै धन्यवाद छ। उहाँले अहिले पनि भाइ त्यस्तो केही समस्या पऱ्यो भने भन्नुहोस्। अहिलेसम्म ठुलो रकम आएको छ। आज माइली बुवा माइली आमाको हातमा कान्छी छोरीको अस्तु छ। यसले पनि हामीलाई सबैलाई भावविह्वल बनाएको छ। सहयोग गर्ने सहयोगदातालाई के भन्नुहुन्छ माइली बुवा?
सहयोगदाता धेरै धेरै धन्यवाद छ। अब हामी यस्तो दुखी गरिब थियौँ, सबैले हेर्नुभयो, राम्रो भयो। तपाईँलाई भगवान्ले पनि रक्षा गरून् अनि तपाईँ एक एक्काइस होस् अनि अझै पनि तपाईँ सहयोगदाताहरू सहयोग गरिरहनु परोस्। तपाईँको मनोकामना सब मनोसिद्धि सबै देवी देवता सबै भगवान्ले सबै तपाईँको मन पुरा गरिदिउन्। यही हो, यति हो, के भन्नु, तपाईँलाई धन्यवाद छ।
सिमाना बुढा मगरको बुवाले पनि एकदम सहयोग गर्ने सहयोगदातालाई धेरै धेरै धन्यवाद छ, शुभ आशीर्वाद छ, उहाँहरूको उन्नति प्रगति हुँदै जाओस् भनेर भन्नुभएको छ। अब योभन्दा बढी बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँहरूको भित्री मनमा एकदम गाँठो परिरहेको छ। अब अहिलेको अवस्थामा छोरी साथमा छैन, जापानबाट उसको अस्तु आएको छ। उहाँहरू रात दिन रोएर एकदम हैरान छ। अब मन बुझाउनु पनि अब सबैले भन्दा अब बाहिरी रूपमा जति हाँस्या बोले पनि भित्री मनमा त यो यत्रो पीडा अब गाह्रै हुन्छ भुल्नलाई। अब माइली आमालाई पनि केही, माइली आमा सहयोगदातालाई केही भनिदिनु पर्यो अहिले।
सबै यिनी सहयोग गर्ने दादाहरूलाई सबैलाई यिनलाई राम्रो हो, यिनलाई फलोस् फुलोस्, यिनको जय कल्याण होस्। अनि यो हाम्रा जस्तो कहिले कोहीलाई नपरोस्, अनि यो मेरा घर जस्तो कोहीलाई नहोस्, राम्रो है, म त जान्दैन भन्नु।
अब त्योभन्दा बढी बोल्न सक्नुहुन्न माइली आमा पनि। अब उहाँको अवस्था रोइ रोएर हैरान छ। झन् अब यो अस्तु आइसकेपछि अब हामीले पर गोठमा अलग्गै राखेका थियौँ, यहाँ ल्याइसकेपछि झन् माइली आमालाई झन् गाह्रो हुन्छ भन्ने लागेर हामी 9 गते साँझ आयौँ। दुई भाइले सल्लाह गरेर यो अस्तुलाई यतै गोठतिर लुकाएर जानुपर्छ, माइली आमालाई देखाउनुहुन्न भन्ने हिसाबले। अनि आज 12 गते मात्रै यसको विसर्जन कार्यक्रम छ, त्यही भएर मात्रै आज निकाल्यौँ। यो यहाँभित्र खोलेर पनि हेरेका छैनौँ, यहाँभित्र के छ कसो छ। अब हामी एकचोटि यसको खोलेर हेर्छौँ क्या छ, त्यसपछि पारी हामीले चौपारी बनाउने भनेर ठाउँ बनाएर ठिक्क पारेका छौँ, पछि त्यहाँ जानेछौँ। अनि त्यसपछि यो अस्तु पठाउने भूमिका निर्वाह गर्नुहुने हाम्रो नवराज मामा, उहाँको अत्यन्तै धेरै ऋणी छौँ। उहाँले एकदम ठुलो गुण लगाउनु भएको छ। पैसा पनि 10 लाखभन्दा बढी सहयोग सङ्कलन गरेर उहाँले यहाँ पठाउनु भयो। जापानबाट धेरै रकम जम्मा भएको छ। यहाँ माथि गराइलिया निलबहादुर फजुको छोरा रविले पनि आफन्त सहकर्मीहरूबाट ठुलै रकम पठाएको थियो भने, अनि नयाँ साउका कान्छा छोरो हाम्रो नवराज मेरो भाइले पनि ठुलै रकम पठाएको थियो। अनि व्यक्तिगत रकम सहयोग गर्नेहरू छन् कति छन् कति, धेरैले ठुलो गुण लगाउनु भएको छ यो घर परिवारलाई। यस्तै गरी यस्तो दुःख यहाँ हाम्रो एरियामा हाम्रो आफन्तहरूमा कसैलाई परेको थिएन, यो घरलाई पर्यो। तर यो घरको लागि उहाँहरूले ठुलो रकम जुटाएर सबै ऋण चुक्ता गरेर पनि अलिकति पैसा बचेर अनि केही सानो नुन तेल खानको लागि भए पनि केही रकम महिना महिनामा आउँछ कि भनेर फिक्स डिपोजिट खातामा जम्मा गरेको छ। हाम्रो बाजे पनि यतै आउनुभएको थियो, बाजे बै बिहान आउनुभयो। उहाँ हाम्रो नवराज मामाको आमा बाजे चाहिँ अलिकति भित्र जानुभएको छ अहिले। अरू त सबै ठिकै छ नि बोइ?
ठिकै छ हामीलाई त।
ठिकै छ नि। अब त्यत्रो रकमदेखि लिएर नानीको सबै यताउता नवराज मामाले सबै गर्नुभयो।
हामीलाई सबै ठिकै छ। छोराले सब गरेको छ तलबाट। हामीलाई ठिकै छ।
त्यत्रो मनकारी छोरो, त्यत्रो सहयोगी छोरो जन्माइदिएकोमा बोइ बाजेलाई धेरै धेरै धन्यवाद छ।
हामी मान्छेलाई गऱ्यो अब।
गर्नुभयो, सबै गर्नुभयो।
अब के गर्यो के कस्तो गर्यो हामीलाई।
मामा नभइदिएको भए त अब यहाँबाट जानु पर्थ्यो, कति खर्च हुन्थ्यो, के हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो त।
त।
पहिला नानी गइसकेपछि उहाँलाई काम, उसलाई काम खोजिदिनेदेखि लिएर होस्टेल, कलेज यताउता सब मामाले व्यवस्था गर्नुभएको थियो।
हो। गर्यो।
अन्तिममा मरिसकेपछि पनि सबै गर्नुभयो मामाले।
अब मरिसक्यो भने अब सरसही हामी भान्जीलाई गर्नु पर्यो। कसले गर्छ त नि, आफ्नो मामा नभएर कसले गर्छ त नि।
सबै गर्नुभयो।
बोइ बाजेलाई पनि धेरै धेरै धन्यवाद छ। त्यति राम्रो मनकारी छोरो जन्माइदिनु भयो। उहाँको धेरै कल्याण होस्, उहाँको उन्नति प्रगति हुँदै जाओस्। अब चाहिँ हामी यो अस्तु खोलेर हेर्छौँ अनि सबैलाई देखाउँछौँ। हामीले पनि देखाएको छैनौँ त्यसमा के छ कसो छ। एउटा के चक्कु आँसी केही छ, एकछिन बन्द गर्दा।